ल, आज चाहिँ म हजुरहरूलाई अब मोडल क्वेसनको चाहिँ म हजुरहरूलाई चाहिँ यो 2 नम्बरमा आउने क्वेसनहरू म एक्सप्लेन गर्छु। यो थ्योरी चाहिँ हजुरहरूले आफै हेर्नुहोस् है त। अब यो 6 नम्बरबाट जाऊँ। 6 नम्बरमा हेर्नुहोस् त, हाम्रो यहाँ 6 नम्बरको सल्युसन गर्दाखेरि हाम्रो अकाउन्टिङ इक्वेसन दिएको छ। अब सबैजनालाई फर्मेट त आउँछ होइन। यहाँ हामीले लेख्छौँ ट्रान्ज्याक्सन, यहाँ ट्रान्ज्याक्सन लेख्छौँ। त्यसपछि हाम्रो यहाँ के हुन्छ त, सुरुमा एसेट्स हुन्छ, अनि त्यसपछि लाइबिलिटिज हुन्छ, मैले यसलाई ए मात्र लेखेँ। अनि हाम्रो यहाँ के हुन्छ, क्यापिटल हुन्छ होइन। अब हाम्रो ट्रान्ज्याक्सन के भएको छ ट्याक्क त्यो लेख्छौँ है। जस्तै सुरुमा के भयो त, cash of 1,60,000 and furniture 1,40,000 चाहिँ इन्भेस्टमेन्ट गर्यो अरे, बिजनेसमा इन्भेस्टेड गर्यो एज अ क्यापिटल भनेपछि त यो क्यास पनि फर्निचर पनि यहाँ इन्भेस्ट गर्यो भनेपछि त यहाँको चाहिँ एज अ क्यापिटल भनेपछि एसेट्समा पनि चढ्ने भयो, क्यापिटलमा पनि चढ्ने भयो, अनि इक्वेसन ब्यालेन्स इक्वेसन हुने भयो। अब ट्रान्ज्याक्सनमा के लेख्ने भन्दाखेरि क्यास एन्ड फर्निचर इन्भेस्टेड भनेर लेख्ने। इक्जाममा पाना अलिक ठुलो हुन्छ, इन्भेस्टेड लेख्ने। अब यहाँ सिधै 160 एउटा दुईटा तिनवटा, 140 एउटा दुईटा तिनवटा भनेको यहाँ 3 लाख, ones tens hundred thousand 10,000 lakh. ल यसरी चाहिँ हाम्रो 3 लाख रुपियाँ जुन आउँछ नि यसलाई हिसाब गरेको यो हाम्रो फर्स्ट इक्वेसन आयो है। अब हाम्रो यो के भयो त, फर्स्ट इक्वेसन आयो। यो भनेको हाम्रो फर्स्ट इक्वेसन कति आयो, 3 लाख। ल अब यति गरिसकेपछि फर्स्ट इक्वेसन 3 लाख आइसकेपछि अर्को के भने ह, commission receive 42,000 including advance commission रे। यही भित्र है 42,000 भित्र एडभान्स कमिसनको रूपमा एउटा मान्छेले के पायो त, कमिसन रिसिभ भयो। कमिसन रिसिभ भनेपछि हामीलाई के आयो, हामीलाई पैसा आयो। कति आयो, 42 आयो। एडभान्सको अलरेडी आइसक्यो, त्यही भएर हाम्रो 42,000 ट्याक्क आइसक्यो एडभान्स शुद्ध। हाम्रो अर्को महिनाको पनि अथवा एडभान्समै हामीलाई 42,000 रुपियाँ आयो। तर अब यहाँनिर चाहिँ चढाउँदाखेरि लाइबिलिटिजमा चाहिँ हाम्रो 6,000 चढ्छ, बाँकी रहन्छ। हामीलाई आउनुपर्ने कति थियो त, हामीलाई आउनुपर्ने त 36 रुपियाँ थियो, 36,000 रुपियाँ थियो नि त क्यापिटल हो, 36,000 रुपियाँ थियो। तर हामीलाई एडभान्समा कति आयो त, 6,000 रुपियाँ एडभान्स आयो, ठिक छ नि। हो एडभान्स आएकोलाई लाइबिलिटिजमा चढाउनु पर्छ। अनि यो चढाएपछि फाइनल इक्वेसन यही भयो। यसरी फाइनल इक्वेसन भयो र यहाँनिर कति आउँछ, 3 4 2 एउटा दुईवटा तिनवटा 0 6,000 र 36 प्लस 300 प्लस 36 336 एउटा दुईवटा तिनवटा 0। यो हाम्रो हो फाइनल इक्वेसन एकाउन्टिङको। Therefore assets equals to liability equals to र क्यापिटल इक्वल्स टु लेख्नुहोस् है। ल अब चाहिँ सबैजना झुक्किनु भएको प्रश्न नम्बर 7 हो। यसमा चाहिँ बुकले पनि झुक्काएको छ है। लास्ट पहिला सुरु त त्यो भन्छु, बुकले यहाँ 16,000 लेख्ने ठाउँमा 14,000 लेखेको छ। यहाँ बुकको मिस्टेक, ठुलो मिस्टेक छ है, त्यहाँबाट हजुरहरू झुक्किनु भयो होला है। एन्सर 16,000 नै हो। म पछाडिको इक्जाम्पल पनि छ, त्यो पनि गरिदिन्छु है। 7 नम्बर हजुरलाई एकदम क्लियर गराउँछु। तपाईँको 2 मार्क्स मेरो हातमा छ है त, म हजुरलाई ट्याक्क आउने गराइदिन्छु। ल हेर्नुहोस्, Statement of other comprehensive income भन्यो। अब यसको त्यस्तो खासै केही गराउनु परेन, जस्ट पार्टिकुलर र एमाउन्ट मात्रै लेखे नि हुन्छ है। पार्टिकुलर अनि अमाउन्ट त्यो नि केमा छ, आरएसमा छ है त, आरएसमा छ। ल पार्टिकुलर हामीले अब statement of other comprehensive income भन्यो भने, अब अदर भन्यो भने हामीले प्रफिट नजोड्ने, अरू सबै कुरा जोड्ने के, जस्तै लस अन रिभ्यालुएसन, अनि त्यसपछि यो gain from cash flow hedged हैन, अनि अर्को gain on sale of investment हो। यो कुरा जोड्ने, जस्ट प्रफिटलाई नजोड्ने, बुझ्नुभयो नि है। यहाँ हेर्नुहोस् त, प्रफिटलाई नजोड्ने, अरू कुरा जोड्ने। अब त्यस्तो गर्दाखेरि यहाँ कति हुन्छ, लस अन सेल भनेको त 9,000 हाम्रो माइनसमा हुन्छ, 12,000 प्लसमा हुन्छ र 13,000 प्लसमा गर्दाखेरि total comprehensive income as per NFRS यस्तो यस्तो लेखेर चाहिँ यहाँ कति हुँदो रहेछ त भन्दाखेरि हाम्रो 16,000 हुन्छ कि। यहाँ 16 एउटा दुईवटा तिनवटा 0, यहाँ क्यालकुलेट गर्दा मिस्टेक भएको हेर्नुहोस् त, 13 एउटा दुईवटा तिनवटा प्लस 12 एउटा दुईवटा तिनवटा माइनस 9 1 2 3 गर्दा त हाम्रो कति हुन्छ, 16,000 हुन्छ कि। बुकमा मिस्टेक भएको छ एन्सर। अब पछाडि हेर्नुहोस् न, म हजुरलाई प्रुफ छ त मसँग, यत्तिकै भनेको होइन। ल हेर्नुहोस् है त, यहाँ सट्टा क्यालकुलेटरमा गर्ने। यहाँ के भन्यो, अदर कम्पेरेसिभ इन्कम भन्यो। अदर भनेपछि प्रफिट बाहेक अरू जोड्ने हो कि नै। लस भनेपछि माइनस 12 प्लस गेन भनेपछि 28 plus gain on sale on investment भनेपछि 22 भनेपछि 38 मिल्यो नि, ठिक छ। अब फेरि हेर्नुहोस्, अदरै छ है, अदर भनेपछि प्रफिट छ, यहाँ प्रफिट छैन भने सबै गरौँ न। Gain on sale 50 minus loss 20 plus gain 80 minus 50 गर्दै 50 आयो नि, ठिक छ। अब यहाँ हेर्नुहोस् त, अदर कम्पेरेसिभ इन्कम भनेको फेरि अब प्रफिटलाई नजोड्नुहोस्, यो नजोड्नुहोस्, यति तिनवटा गर्नुहोस् त। लस भनेपछि माइनस 20 प्लस गेन भनेपछि 12.5 है, यो भनेको 12.5 त होला नि है, प्लस 115।
गर्दा 7.5 that is 7,500 मिल्यो। अब हेर्नुहोस् त, स्टेटमेन्ट अफ कम्पेरेसिभ भन्यो, अदर भनेन। अब अदर नभनेको बेला के गर्ने? अब प्रफिट पनि जोड्ने, that is profit 10 जोड्ने प्लस गेन अन इन्भेस्टमेन्ट 10 जोड्ने प्लस लस कति हो? -15 रहेछ। ल -15 loss on investment, gain on sale of investment plus 2, अनि एक्चुअल गेन अन पेन्सन, पेन्सनमा भएको एक्चुअल गेन यति भनेपछि कति रहेछ त? 14,000। ल अब त हजुरले अब भयो नि डाउट क्लियर भयो नि, के रहेछ? एन्सर सिट रङ रहेछ, त्यहाँ 16,000 हुनु पर्थ्यो। र स्टेटमेन्ट अफ अदर भनेको बेला प्रफिट बाहेक अरू कुरालाई जोड्यो भने statement of other as comparative as per होइन समथिङ समथिङ आयो। अब यति भइसकेपछि अब त 7 नम्बरमा कन्फिडेन्ट बस्नुहोस् है, मजाले कन्फिडेन्ट बस्नुहोस्। अब हामी 8 नम्बरतिर लाग्छौँ। 8 नम्बर पनि एकदम सजिलो छ यस्तो क्वेसन होइन, यस्तै क्वेसन भन्नुहुन्छ कि मैले जसरी भने नि। ल 8 नम्बरलाई सुरुमा हामीले के गर्नुपर्छ? स्टेटमेन्ट अफ चेन्ज इन, यसमा चाहिँ सुरुमा हामीले पार्टिकुलर बनाऊँ। पार्टिकुलर बनाइसकेपछि हामीले एसटी सेयर, एउटा चाहिँ सेयर क्यापिटल, एउटा चाहिँ सेयर क्यापिटल के अरे सेयर क्यापिटल, एउटा सेयर क्यापिटलको लागि होइन एउटा कोलुम, अनि एउटा कोलुम चाहिँ हामीले सेयर प्रिमियम गरे पनि हुन्छ, नभए नगरी नि हुन्छ है। ल सेयर प्रिमियम नै गरौँ, सेयर प्रिमियम एउटा चाहिँ रिटेन अर्निङको लागि एउटा कोलुम, अनि अर्को चाहिँ टोटलको लागि अर्को कोलुम है। हो ल पार्टिकुलर हेर्नुहोस् त हाम्रो यहाँ हेर्नुहोस् त, share capital and net profit of 1 January 11/11। यो भनेको सेयर क्यापिटल र नेट प्रफिट कति थियो त? 1 जनवरी 2021मा। पार्टिकुलर भन्दा नि यहाँ डेट लेख्दा राम्रो होला है, अब डेट देख नि त डेट है। 1 जनवरी 2021मा हेर्नुहोस् त यो share capital and net profit, share capital चाहिँ उन्सटेन्स 5 लाख रुपियाँ दिएको छ सेयर क्यापिटल, ठिक छ, 5 लाख रुपियाँ दिएको छ। र अनि त्यसपछि आरएस 1 लाखको चाहिँ हामीलाई के दिएको छ? Net profit 1 lakh. Net profit भनेको हाम्रो रिटर्न अर्निङ हो नि, हामीलाई 1 लाखको नेट प्रफिट दिएको छ, ठिक छ। अनि त्यसपछि हेर्नुहोस् त एन्ड प्रिलिमिनरी एक्सपेन्सेस हो यो वर्ड है, एन्ड प्रिलिमिनरी एक्सपेन्सेस भनेको अब हामीले 10,000 रुपियाँ चाहिँ यो रिटर्न अर्निङबाट घटाइदिनुपर्छ, यसरी 10,000 यसरी घटाइदिने मात्र भनेको एक्सपेन्सेस भयो। एक्सपेन्सेस चाहिँ 10,000 दिएको छ, सक्यो है सुरुको वर्षको लागि। हेर्नुहोस् त 5 लाखमा 1 लाख थप्यो भने कति भयो त? अहिले 5 लाखमा हामीले पख्नुहोस् है यहाँनिर क्यालकुलेटर हेर्नुहोस् है, 5 ल अब यो 5 लाखमा 1 लाख जोड्यो भने हाम्रो कति भयो? 6 लाख भयो। यो 10,000को एज it is 10,000 लेख्नुहोस् है, अहिले केही हिसाब नगर्नुहोस् है। अब अर्को वर्षको गरौँ। अब अर्को वर्षको चाहिँ के छ हेर्नुहोस् त, अर्को वर्ष कता गयो? यो फर्स्ट इयरको सकियो है, यतिमै सकियो, अहिले हिसाब गर्न बाँकी छ। अनि 1 जुलाई 2021 है त, ल 1 जुलाई होइन, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई 8, 1 जुलाई 2021मा के भयो भन्दाखेरि the company issue 3,000 additional share of 100 each. Share कति रहेछ त? 3,000 इन्टु 100 रहेछ भनेपछि सेयर कति भयो त? 3,000 इन्टु 100 भयो सेयर, त्यो भनेको त 3 लाख हो नि। भनेपछि हाम्रो 3 लाखको चाहिँ हाम्रो सेयर इस्यु भयो, ठिक छ, 3 लाखको सेयर प्रिमियम भयो है, ठिक छ। क्वेसन हेर्नुहोस् त, आरएस 3,000 additional share of 100 each at कति? 10% प्रिमियममा। कति पर्सेन्ट प्रिमियममा? यसको एन्सरको पनि 10% प्रिमियम भनेको कति हो? 3,000 भयो। मानौँ कि यो प्रिमियमलाई नि मैले यहीँ जोडिदिएँ है त। ल कति हो? 1 10 100 1000 10,000 30,000 रहेछ है। ल 3 लाखको 10% प्रिमियम भनेको 30,000मा चाहिँ के भयो त? 1 10 100 1000 10,000 लाख, 3 लाखको 10%, 3 लाख 3,000को 100वटा गऱ्यौँ पहिला, 3,000 इन्टु 100 गरेर 3 लाख भयो हो। त्यो 3 लाखको 10% भनेको 30,000 पनि एड भयो। अब net profit earn by the company during year, net profit कति अर्न गर्यो त्यो कम्पनीले? 80, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, 80 तिनवटा जेरो नेट प्रफिट त्यो वर्ष। Out of which company paid dividend paid गर्यो, पेड भनेको खर्च गर्यो भनेपछि के गर्नु पर्यो? 20,000लाई माइनस गरिदिनु पर्यो। जता गरे पनि हुन्छ है, यो तलमाथि भएर केही हुँदैन। अब हेर्नुहोस् त, यो 300 छ मानौँ न, 300 छ है, 300 प्लस 30 प्लस 80 गर्दाखेरि हाम्रो 410 भयो। 410 एउटा दुईवटा तिनवटा जेरो, यो 20,000 घटाउन बाँकी छ। अब बल्लै एन्सर आउँछ। हेर्नुहोस् त, 600मा 10 घटाउने प्लस 410मा कति 20 हो। 600मा हामीले 6 लाखमा 10,000 घटायौँ, 410मा 20,000 घटाएर हाम्रो कति आउँदो रहेछ त टोटल? 980, एउटा दुईवटा तिनवटा जेरो आउँदो रहेछ टोटल। 980 एउटा दुईवटा तिनवटा जेरो आउने रहेछ हाम्रो टोटल।
हो, यही नै हो हाम्रो यो सेयर क्यापिटलको निकाल्ने है। यो के भन्छ, यो यही हो statement of change in equity चाहिँ यही हो। Statement of change in equity at the end of 21 भनेको चाहिँ 2021 भनेको यही 980 तिनवटा जेरो। फेरि बुझाउँछु ल, एकपटक कन्फ्युजन हुनुभयो होला। सुरुमा चाहिँ नर्मल्ली के लेख्यौँ हामीले, सेयर क्यापिटल 5 लाख रुपियाँ लेख्यौँ आँखा चिम्म गरेर। त्यसमा हाम्रो 1 लाखको प्रफिट थियो, रिटेन अर्निङ थियो, नेट प्रफिट थियो भनेको रिटेन अर्निङ 1 लाखको थियो लेख्यौँ। त्यसमा हाम्रो 10,000को एक्सपेन्सेस थियो, 10,000को एक्सपेन्सेस थियो लेख्यौँ। यही माइनस गरेर लेख्न सक्नुभयो नि त, एउटै त हो नि, 6 लाखमा 10 लाख घटाएर यहाँ लेख्नु, यहाँनिर लेख्नु भनेको एउटै हो, केही फरक परेन। मैले चाहिँ यहाँ 10,000 घटाइदिएँ, 6 लाखमा यहाँ 10,000 घटाइदिएँ, फर्स्ट वर्षको सकियो। त्यसमै जुनमा फेरि के भयो, हामीले 3,000को, यहाँ हेर्नुहोस् त, 3,000को 100वटा सेयर किन्नु भनेको के हो त, यही हो है। 3 लाख गऱ्यौँ, यसको फेरि 10% पनि जोडियो, यसको 10% 30,000, सो 3 लाख प्लस 30,000 प्लस 80,000 गरेर हाम्रो 4,10,000 भयो। त्यसमा 80,000मा नि 20,000 घटायौँ, किनकि एक्सपेन्सेस भनेको डिभिडेन्ड पेड, यसमा नि 20,000 घट्यो भनेपछि के भयो त हाम्रो 9,80,000 चाहिँ हाम्रो change in equity of 2021 रहेछ। ल 8 नम्बर पनि बुझ्नुभयो होला। अब 9 नम्बरको डेप्रिसिएसन पनि सजिलै छ, मैले हिजो पनि गराएको थिएँ, फेरि पनि गराउँछु, त्यो भिडियो हेर्नुभएको छ भने स्किप गर्नुहोस् है, फास्ट फरवर्ड गर्नुहोस्। अब के छ भन्दाखेरि के के कम्पनीले माइक्रोबस किन्यो, पर्चेज गर्यो, पिपी भनौँ न, पर्चेज कस्ट पिसी है त, पर्चेज कस्ट 8,40,000 एउटा दुईटा तिनवटा जेरोमा फर्स्ट पैसा 2077मा। The estimated life of the micro, माइक्रोको estimated life होइन, ई लाइफ लेखेँ ल अब सर्टकटमा, 80 एउटा दुईटा तिनवटा zero with salvage value, salvage value कति छ त 40 एउटा दुईटा तिनवटा जेरो। अब हिजोको फर्मुला याद गर्नुहोस् त के थियो, डेप्रिसिएसन निकाल्ने, एनुअल डेप्रिसिएसन निकाल्ने 8,40,000 माइनस स्याल्भेज भ्यालु 40,000 अपर इस्टिमेटेड लाइफ भनेको 80 एउटा दुईटा तिनवटा जेरो गर्दा 10 नै आउँछ जस्तो लाग्छ। हेर्नुहोस् त 840मा 40 घटायो भने 80 भयो, 800 भयो, 800 डिभाइड बाई 80 गर्ने होइन, किनकि तिनवटा जेरोलाई काटिसक्यौँ नि त, उयो भनेको 10 आयो हाम्रो, हो डेप्रिसिएसन 10 थियो। अब हेर्नुहोस् त यो 10ले चाहिँ पहिला सुरु 1200 फर इयर कति 2077को लागि चाहिँ 12,000, 12,000मा 10ले मल्टिप्लाई गरिदिने, गर्दाखेरि 120 एउटा दुईवटा एउटा एक्स्ट्रा जिरो त आयो नि होइन, 1,20,000 भयो होइन। अनि त्यसपछि 2078को लागि के गर्ने त 14 एउटा दुईवटा तिनवटा जेरोलाई 10ले मल्टिप्लाई गरिदिने 14 1,40,000 एउटा दुईवटा तिनवटा जस्ताको जस्तै है, एउटा जेरो थपियो, यसरी आयो 9 नम्बरको पनि। अब 10 नम्बरको चाहिँ यहाँ एउटा क्वेसन सोध्छ है। 10 नम्बरको चाहिँ हामीलाई के सोध्छ भन्दाखेरि यो दिएको आइटम रेभिन्यू हो कि क्यापिटल हो भनेर सोध्छ। यसरी बक्स बनाउने रेभिन्यू अनि यतापट्टि चाहिँ क्यापिटल एक्सपेन्डिचर। अब यो हेर्नुहोस्, अब सधैँ यही सोध्छ भन्ने हुँदैन, म हजुरहरूलाई एउटा कपी देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो रेभिन्यू र एक्सपेन्डिचरको डिफ्रेन्स हो, 2 मार्क्समा सोध्छ। अब हेर्नुहोस् है, एडभर्टिजमेन्ट भनेको एक्सपेन्सेस हो, रेभिन्यू एक्सपेन्सेस हो, इन्सुरेन्स प्रिमियम भनेको revenue expenses, white washing of old building भनेको चाहिँ हाम्रो रेभिन्यू हो। तर रिपेयर अफ फर्निचर अनि अर्को कतापट्टि थियो कि यस्तै कलर लाउनेवाला थियो कि हाम्रो custom duty, painting of white washing a new factory, painting गर्ने के व्हाइट वासिङ गर्ने न्यू फ्याक्ट्री हो भने चाहिँ न्यू फ्याक्ट्रीमा पेन्टिङ अथवा व्हाइट वासिङ गर्ने हो भने क्यापिटल इन्भेस्टमेन्ट, किनकि फर्स्ट टाइम लगानी गरेको जस्तो भयो नि त क्यापिटल। रेभिन्यू भनेको चाहिँ white washing of old केमा त बिल्डिङमा भने रेभिन्यू भयो। अब यसको डिफ्रेन्सेस भनेको long term assets, future benefit हुने, वान टाइममा ठुलो लगानी गर्ने भनेको टाइपको आयो भने त्यो क्यापिटलमा लेख्नुहोस्। अनि डे टु डे अपरेसन हुने अनि रेभिन्यू ल्याउनलाई हेल्प गर्ने, रिपिट भइरहने कुरा हो भने चाहिँ त्यसलाई हामीले रेभिन्यूतिर राख्छौँ, बुझ्नुभयो। अब रिपेयर एन्ड मेन्टेनेन्स भनेको रेभिन्यू हो। अब फर्स्ट टाइम इन्भेस्टमेन्ट के त्यस्तो टाइपको custom duty paid on import machine होइन, त्यो भनेको के हो त हाम्रो ऊ हो कस्टम हो। ल हेर्नुहोस् त, carriage on new machine purchase, नयाँ मेसिन किन्यो, फर्स्ट टाइम लगानी, ठुलो एसेट्स, लङ एसेट्सलाई किन्यो, क्यापिटल भयो। Repair cost of second hand bike purchase, अब सेकेन्ड ह्यान्ड बाइक पर्चेसको हाम्रो रिपेयर कस्ट त यो नि रेभिन्यू हुनुपर्ने हो है। Repair of furniture, sorry repair of furniture on second hand भन्यो भने पनि हाम्रो क्यापिटल हुन्छ है। Repair of furniture of second hand भन्यो भने पनि क्यापिटल हुन्छ है त। हेर्नुहोस् त यहाँ repair of furniture motorcycle on second hand भन्यो भने के भयो त क्यापिटल भयो त। Repair and maintenance of machine मात्र भन्यो भने रेभिन्यू। ल अनि त्यसपछि white wash of old building, पुरानो बिल्डिङको व्हाइट वास भयो भने रेभिन्यू, व्हाइट वास अफ के त white wash of new factory भन्यो भने चाहिँ के हुन्छ त हाम्रो क्यापिटल। स्यालेरी पेड गर्यो, डे टु डे एक्टिभिटिज पनि स्यालेरी, त्यही भएर यो पनि रेभिन्यू भयो। यसरी चाहिँ हामीले यो भ्यायौँ। अब पछाडि रेभिन्यूको क्वेसन छ भने त्यो एकपल्ट गर्दा हुन्थ्यो है, आफै गर्नुहोस् है त, त्यो रेभिन्यू हो कि कुन हो त्यो क्वेसनै भेट्टाएन कि मैले, कतापट्टि रहेछ त्यो चाहिँ।
यसो सर र कन्सेप्ट यही हो। यो एकपल्ट स्क्रिनसट गर्नुहोस् अनि कुनमा पर्छ भनेर हेर्नुहोस्। अब ह्यान्डराइटिङलाई अलि माफ गरिदिनु होला। ओ यो चाहिँ थियो। ल यति नै थियो हाम्रो। मैले सबै भिडियो लिएर आएँ नि है साथीहरू, यो सबै लिएर आएँ। अनि यो 14 number, 15 number, 16 number, 17 number नि ल्याएँ, 20 नम्बर पनि ल्याइसकेँ, 21 नम्बर पनि ल्याइसकेँ। अब बाँकी काम भनेको हजुरहरूको पढ्ने काम, थ्योरी रट्टा हान्नुहोस् र मजाले प्र्याक्टिस गर्नुहोस्। Best of luck for your exam. म पनि मेरो अकाउन्टको फर्स्ट टाइम इक्जाम दिन जान लाग्दैछु है। मैले बिबिए लिएपछि मेरो अकाउन्टकै फर्स्ट इक्जाम भनौँ है। मैले प्री बोर्ड त भइहाल्यो, प्री बोर्डमा त्यसो पढेको थिइनँ। This is also my first time. Wish me luck also and best of luck to you guys है।